तर उहाँको अवस्था सामान्य हुँदाहुँदै सरकारी अस्पतालबाट कसरी प्राइभेट अस्पतालमा रिफर गरियो, यसको जवाब पनि जनताले तपाईबाट माग्नेछन् र तपाईले होसियार भएर धेरै कुरालाई सोचेर, पुरानो राजनीतिलाई सोचेर, नयाँ राजनीतिलाई बुझेर यसको जवाब दिनुपर्ने हुन्छ। नेपालको राजनीतिमा मान्छे कुनै पनि दोषी अदालतसम्म पुग्छ भनेपछि उसलाई त्यत्तिकै छोड्दैन, उसको केही न केही गरेरै छोड्छु भनेर सदनभित्र छिरेका रवि लामिछानेले आजको दोस्रो पटक, गत पटक सुनकाण्डमा पक्राउ परेका महरालाई उपचार गरेर घर पठाइएको थियो र दोस्रो पटक कान्तिपुरका सञ्चालक कैलाश सिरोहिया विरुद्ध मुद्दा दर्ता भएर पक्राउ पुर्जी जारी भइसकेपछि उनी काठमाडौँबाटै पक्राउ परेर जिल्ला अदालत पुर्याइएका थिए। तर जिल्ला अदालत पुर्याइएर उहाँमाथि छानबिन सुरु भई वकिलहरूको बहसले एक दुई दिनमा नसकिएपछि 3 दिनको म्याद थप गरेको थियो जिल्ला अदालतले। तर त्यो म्याद थप हुँदा हुँदै कैलाश सिरोहियाको मुटुमा अथवा उहाँको रक्तचापमा समस्या देखियो भन्दै उहाँलाई सरकारी अस्पताल भर्ना गरिएको थियो। एकैछिन उहाँको यो भिडियो क्लिप हेर्नुहोस्।
सिरोहियाजी यहीँ हुनुहुन्छ?
होइन, म इन्सपेक्टर साहब हुनुहुन्छ उतातिर, इन्सपेक्टर साहबसित कुरो गर्नु त।
कैलाश सिरोहियाजी यहीँ हुनुहुन्छ?
सर उता हुनुहुन्छ सर।
ए, कैलाश सिरोहियाजीलाई के भयो सर अहिले?
खासै के भएन, मेडिकल ऊ भएको हो। हेलो, तपाईँको अरू कुरा बुझ्नु पऱ्यो भने चाहिँ हाम्रो प्रवक्ता हुनुहुन्छ।
होइन, अचानक हामीलाई खबर आयो कैलाश सिरोहियाजी हस्पिटल भर्ना हुनुभयो।
हजुर, अहिले हस्पिटलमा हुनुहुन्छ।
के छ स्वास्थ्य अवस्था ठिक छ उहाँको?
अवस्था अहिले नर्मलै छ।
नर्मल छ?
हजुर, अरू चाहिँ हाम्रो प्रवक्ता सरलाई सोध्नु डाक्टर साहब हुनुहुन्छ, डाक्टर साहबसँग बुझ्नुहोस् न।
के यहाँ राख्नुपर्छ कि के छ? अनि अहिले स्पटमा त तपाईँ हुनुहुन्छ, कहाँ हुनुहुन्छ अहिले? तपाईँले लिएर आउनु भएको छ नि सर।
भित्र होइन, मैले सिचुएसन नर्मल छ भने।
उहाँलाई त मजाले चिन्नुहुन्छ होला, उहाँ दिवाकर शाह एसटिपी खबरबाट हुनुहुन्छ र नेपालमा 12 भाइहरू मध्येबाट बाँकी रहेका र हामीले बाँकी रहेको र राम्रो भन्न सकिने पत्रकार भनेको दुईजना मात्रै बचेका छन्। एउटा गण्डकी छड्केका अपिल त्रिपाठी, अर्को भनेको एसटिपी खबरका दिवाकर शाह। उहाँले रिपोर्टिङ गरेर यहाँ पुग्दै गर्दा पुलिसहरू छप्ती छाएको छ बाहिरतिर कैलाश सिरोहियाको सुरक्षाको लागि। र अर्को कुरा, उहाँको रक्तचापमा समस्या देखियो, मुटुमा समस्या देखियो भनेर उहाँलाई सरकारी अस्पताल पुर्याइएको थियो। तर त्यहाँबाट उहाँको स्वास्थ्य अवस्था चाहिँ पुलिसहरूले सोद्धाखेरि सामान्य भनेका छन्। सामान्य अवस्था हुँदाहुँदै सरकारी अस्पतालले त्यहाँबाट रिफर गरेर काव्य अस्पताल, प्राइभेट अस्पतालमा पठाइदिएका छन्। अब हेर्नुहोस्, यहाँ राजनीति भन्ने कुरा कतिसम्म अगाडि गइरहेको छ। हामीले रवि लामिछानेलाई आग्रह गर्दछौँ कि तपाईँ राजनीतिमा छिर्नु भएको जनताको विश्वास र भरोसालाई माटोमा नमिलाइदिनुहोस्। यदि तपाईँलाई काम गर्न नदिएकै हो भनेपछि तपाईँ राजीनामा लेखेर बाहिर आउनुहोस् र अझै अगाडिको समयमा तपाईँ आफ्नो सम्पूर्ण माहौल मिलाएर भित्र छिर्न सक्नुहुन्छ। र यदि तपाईँले काम गर्न नचाहेकै हो भनेपछि तपाईँ पनि जनताको सामु जनताको विश्वास र भरोसालाई तपाईँ माटोमा मिलाउँदै हुनुहुन्छ र अगाडि चुनावमा तपाईँमाथि पनि जनताले खबरदारी गर्नेछन्। हामीले आशा गरेका थियौँ सुनकाण्ड पक्राउ पर्यो, महरा पक्राउ पर्यो, उहाँमाथि अब छानबिन हुन्छ। तर तपाईँले अस्पताल पुर्याएर अस्पतालबाट उपचार गरेर घर पठाउनु भयो। अहिले समाजमा, फेसबुकमा, सोसल मिडियामा जतातति छाप्ती छाएको डायलग हो रवि लामिछानेप्रतिको। उहाँले भ्रष्टाचारीलाई त्यत्तिकै छोड्दैन भन्नुहुन्थ्यो, उपचार गरेर मात्रै छोड्दा रहेछन् भनेर सामाजिक सञ्जालभरि तपाईँको एकदमै गलत व्याख्या भइरहेको छ र तपाईँले एक्सन लिनुभयो, राम्रो गर्नुभयो। तर नेपालको राजनीतिज्ञ अथवा ठुला बडा भनेर चिनिने सम्पूर्ण मिडिया लगायतका नेताहरू अदालत पुग्ने बित्तिकै कसरी बिरामी हुन्छन्, यसको जवाब पनि तपाईँले दिनुपर्छ। र यदि तपाईँ साँच्चै देशभक्त हो भनेपछि उहाँ कसरी अस्पताल पुग्नुभयो, अस्पताल जसरी पुगे हामीलाई मतलब छैन, उहाँ अस्पताल पुग्नुभयो ठिक छ, तर उहाँको अवस्था सामान्य हुँदाहुँदै सरकारी अस्पतालबाट कसरी प्राइभेट अस्पतालमा रिफर गरियो, यसको जवाब पनि जनताले तपाईँबाट माग्नेछन् र तपाईँले होसियार भएर धेरै कुरालाई सोचेर, पुरानो राजनीतिलाई सोचेर, नयाँ राजनीतिलाई बुझेर यसको जवाब दिनुपर्ने हुन्छ। र यस्तै खबरहरू हेर्दै गर्नुहोला, हामीसँग जोडिँदै गर्नु।